अहिले कोरियाको मौसमै यस्तो झक्कासको छ, जति बाहिर निस्क्यो उति मजा आउने खालको है। फुलहरू जता पायो त्यतै फुलिरहेछ, मौसम हरियो चाहिँ हुने क्रममा छ। अब चाहिँ लगभग लगभग दसैँ तिहारसम्म चाहिँ निरन्तर रूपमा चाहिँ यसरी हरियाली प्लस फुलहरू चाहिँ फुलिबस्नेछ है। त्यही भएर चाहिँ
यो चाहिँ एकदमै बिल्कुलै नयाँ चाहिँ भवन बन्दै रहेछ। अहिलेसम्म कुनै किसिमको अहिलेसम्म प्लास्टिकहरू जस्ताको त्यस्तै चाहिँ राखिएको छ।
अलिकति ड्युटी सक्ने बित्तिकै अनि त्यही भएर चाहिँ बाहिर निस्किनु मलाई मन परिहाल्छ क्या।
एकदमै शानदार छ भवन।
अनि त्यही भएर आज पनि यसरी चाहिँ निस्केँ।
तर के को लागि हो भन्ने चाहिँ अहिले अब प्रयोगमा आइसकेपछि मात्रै यसको चाहिँ थाहा हुन्छ।
यहाँनिर नजिकै चाहिँ अलिकति ठुलो बिल्डिङ होइन ठ्याक्कै देखियो। अनि त्यस पछाडि म चाहिँ निरन्तर कहाँ जाने हो भन्ने चाहिँ थाहा छैन, तर जे होस् रेगुलर चाहिँ अगाडि चाहिँ बढिरहेको छु है। जहाँनिर आफूलाई मनपर्ने ठाउँ भेट्छ त्योदेखि चाहिँ त्यसैमा चाहिँ भिडियो बनाउँछु।
यहाँ चाहिँ सिग्नल पनि खुलिसकेको छ र म अलिकति अगाडि बढेँ। एकदमै सुन्दर ठाउँ र यहाँदेखि चाहिँ ट्रिफुल सिटी भनेर चाहिँ यता देखायो। 120 मिटर अगाडि चाहिँ एउटा यहाँनिर चाहिँ ताल चाहिँ बन्ने क्रममा थियो, त्यो चाहिँ मैले अगाडि पनि देखेको। तर अब बाटो यता देखाएपछि म यो बाटोतिर लाग्दैछु। यो चाहिँ थेजनको पनि सगु भन्ने जिल्लामा चाहिँ रहेको ठाउँ हो र यहाँनिर अपार्टमेन्टहरू जति देख्दै हुनुहुन्छ सबै नयाँ नयाँ हो। यो जतिवटा अपार्टमेन्टहरू छ त्यो अपार्टमेन्टहरूले चाहिँ आफ्नो त्यो क्षेत्रभित्र चाहिँ आफ्नो स्कुलहरू चाहिँ कम्तीमा पनि 1 देखि 6 सम्मको क्लासहरू चाहिँ निर्माण गरेर राखेको हुन्छ। त्यहाँनिर एउटा भयो, अब यो अर्कै सिटी हो, त्यस पछाडि यो अर्कै सिटी र अहिले म यहाँ भित्र छिरेको चाहिँ ट्री हाउस ट्रिफुल सिटी भन्ने ठाउँमा चाहिँ म छिरेको छु है। यो अगाडिको जुन द्वार छ त्यहाँदेखि म भित्र आउँदा चाहिँ यो एरिया चाहिँ ट्रिफुल सिटी र यो ट्रिफुल सिटी एरियाभित्र रहेर चाहिँ म आज भिडियो बनाउन लागिरहेको छु। यो ट्रिफुल सिटीभित्र चाहिँ के के खालको यहाँ बसोबास गर्नेहरू जो अन्य ठाउँदेखि भर्खरै नयाँ बिल्डिङहरू बनिसकेको हुँदाखेरि नयाँ अन्यत्रबाट सरेर आउनेहरू नै यहाँनिर पनि बसोबास गर्छन्। यसको बेसमेन्टमा चाहिँ एकदमै धेरै चाहिँ केटाकेटीहरू खेल्ने ठाउँदेखि लिएर सबै कुराहरू चाहिँ राखिदिएको छ। त्यसको उपरमा चाहिँ पनि अब प्लेग्राउन्डहरू छ है यो जुन अपार्टमेन्टको बेसमा। अनि त्यसपछि अलिकति यो अगाडि गइसकेपछि चाहिँ कफी सपहरू GS24 GS25हरू लगभग अब 24 घन्टा चाहिँ खुल्ला हुने चाहिँ यहाँनिर पसलहरू पनि राखिएको छ। र मैले अगाडि भने जस्तै कोरियामा चाहिँ जुन पायो त्यही स्कुलमा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ भर्ना गर्न पाइँदैन। अहिले नेपालमा चाहिँ शिक्षकहरूको आन्दोलन भइरहेछ, आफ्नो तलब वृद्धि, स्थायी है विभिन्न मागहरू राखेर चाहिँ शिक्षकहरू चाहिँ आन्दोलनरत हुनुहुन्छ। तर नेपालमा जस्तो चाहिँ अब निजी विद्यालय आफू खुसी होइन स्थापना गर्ने र आफूले जुन पायो त्यही स्कुलमा चाहिँ पढाउने होइन, आफूले चाहिँ सरकारी स्कुलमा पढाउने अनि बच्चाहरूलाई चाहिँ अर्कै स्कुलमा पठाउने, त्यस्तो खालको चाहिँ यहाँनिर बिल्कुलै हुँदैन। यो चाहिँ यहाँनिर जो जति पनि विद्यालयहरू हुन्छ, विद्यालयहरू चाहिँ प्राय स्थानीय सरकारले चाहिँ हेर्छ। स्थानीय सरकारको स्वामित्वमा चाहिँ धेरैवटा विद्यालयहरू हुन्छ। केही केही विद्यालयहरू चाहिँ राष्ट्रले चाहिँ सञ्चालनमा ल्याएको हुन्छ, त्यो चाहिँ एकदमै खतरा खतराहरू जस्तो स्पोर्ट्समा या कलाकारितामा जुन पनि आफ्नो त्यो राष्ट्रलाई चिनाउन सक्ने होइन, आफ्नो प्रतिभा देखाएर चाहिँ अघि बढ्न सक्ने त्यस्तो खालको विद्यालयहरू चाहिँ राष्ट्रले चलाउँछ। बाँकी पढाइको लागि मात्रै गर्ने विद्यालयहरू चाहिँ स्थानीय सरकारले चाहिँ हेर्ने गर्छ। र यो ट्री हाउसफुल र सानो सानो बच्चाहरू चाहिँ लिन बसहरू पनि या त आफ्नो प्यारेन्ट्सहरू गार्जेन्सहरू पनि आइराख्नु भएको छ। स्कुलको वातावरण यति शान्त हुन्छ। हाम्रो नेपालमा चाहिँ हल्ला नगर हल्ला नगर भन्नुपर्छ है, यहाँ चाहिँ हल्ला घर भन्दा पनि हल्ला गर्ने ठाउँै हुँदैन। र यहाँनिर अघि नै क्याफेहरू छ है। अनि ट्रिफुल सिटीको चाहिँ यहाँनिर मेन चाहिँ द्वार हो यो पार्किङको लागि। र यहाँनिर थेजन होसु छोदुङहाक्यो भनेर चाहिँ यहाँनिर लेखेको छ। र विद्यालय परिसर।
अनि यहाँनिर चाहिँ अब विभिन्न सिग्नलहरू दिएर चाहिँ 30 किलोमिटर पर आवर भन्दा स्पिडमा चाहिँ कुद्न नपाउने भनेर चाहिँ यहाँनिर नियमहरू चाहिँ लेखिएको छ, जानकारीहरू दिइएको छ। र यो स्कुलको भवन। अनि यो बाहिरपट्टि चाहिँ अब नदी रहेको छ, खोला। र अब यहाँको मान्छेहरू चाहिँ बिहान मर्निङ वक गर्नको लागि या त इभिनिङ वक गर्नको लागि या त मुड फ्रेस गर्नको लागि वकिङ गर्ने ठाउँ चाहिँ एकदमै बवाल बनाइदिएको छ। अब आफ्नो सबै मान्छे आफ्नो धुनमा छ, कोही कुकुरलाई डोराइरहेछ, कोही कुदिरहेछ, म साइकल लिएर हिँडिरहेको छु। साइकल पार्किङ गर्ने ठाउँहरू पनि यसरी यहाँ हाम्रो नेपालमा जस्तो यो चाहिँ मेरो स्वामित्वमा रहेको भन्ने चाहिँ त्यसरी चाहिँ हुँदैन। अहिले मैले पनि यसमा चाहिँ साइकल पार्किङ गर्न भने सक्छु। जस्तो यहाँ चाहिँ यो अपार्टमेन्ट छेउछेउकोले मात्रै कुद्न पाउने या त हिँड्न पाउने भन्ने पनि हुँदैन है। अपार्टमेन्टको यो बाहिरपट्टिबाटको दृश्य। म यहाँभित्र गएर पनि भिडियो बनाउन सक्थेँ, तर अब त्यहाँ छुलिपगुक खुम्जी भनेर चाहिँ प्रवेश आवजावतमा चाहिँ निषेध लगाइएको छ। र यो दुबोहरू पनि तपाईँहरूले देख्नु भएको जस्तै एकदमै नयाँ भर्खरै चाहिँ जाग्ने क्रममा छ। यो रुखहरू पनि अब हावाले हल्लिन्छ भनेर चाहिँ यसरी बाँधिएर राखेको हो। तीन ठाउँ लोकडीले चाहिँ बाँधेर राखेको छ, एकदमै सुरक्षित राखेर। फुलहरू अहिलेसम्म हामी यो ट्रिफुल सिटीको चाहिँ एरियामै छौँ। यसको एरिया चाहिँ उता पर एउटा पुल छ, त्यो पुलभन्दा वर यसको एरिया चाहिँ रहेको छ। एकदमै ठुलो एरिया। अनि यो बिचमा चाहिँ एकदमै ठुलो ताल, लगभग लगभग हाम्रो राजा रानीको चाहिँ रानी ताल जत्रै एरिया चाहिँ यसले ताल पनि बनाएको छ। र यो ट्रिफुल सिटीको चाहिँ एरिया लगभग लगभग यो पुलसम्म रहेको छ। त्यहाँदेखि पारीको चाहिँ अर्कै यतातिर चाहिँ ट्रिफुल सिटी र लेक एरिया सबैको आफ्नै चाहिँ अब यो कम्पनीले यतिसम्म लिएको होला आफ्नो मातहतमा। यहाँदेखि चाहिँ तालको भ्यू पनि बबाल देखिन्छ जस्तो लागिरहेछ, हेरौँ कस्तो देखिन्छ। र म बस्ने ठाउँ चाहिँ यो पुरानो खालको अपार्टमेन्ट छ, यो सेतो सेतो, त्योदेखि अलिकति पारी जङ्गल एरियातिर चाहिँ म बस्ने एरिया हो। अनि यो अहिले मैले घुमिराखेको आज जुन भिडियो बनाइरहेको छु, यो भिडियो चाहिँ यो ताल एरियादेखि लिएर यो पछाडि ब्याकग्राउन्डमा रहेको चाहिँ सहर। अनि यो चाहिँ एकदमै बब्बालवाला चाहिँ डिपार्टमेन्टल स्टोर चाहिँ यहाँनिर ओपनिङ हुनेवालामा छ। पोहोर पनि बन्न चाहिँ बनिसकेको थियो, तर ओपनिङ चाहिँ भइसकेको थिएन। अहिले पनि ओपनिङ चाहिँ ग्रान्ड ओपनिङ चाहिँ भइसकेको छैन। भरे म त्यो ठाउँमा पनि गएर चाहिँ भिडियो बनाउनेछु। वाउ, छ होइन त बबाल यो ठाउँ। यतापट्टि थेजनको सगु नै हो। धेरै पर गयो भने थुङ्गु र चाहिँ थेदकगु पर्छ। यता पनि सगु अनि यता पनि सगु, यो सबै सगु। र यो सगु एरिया चाहिँ किन चाहिँ यहाँनिर चाहिँ इङ्गु खाम्सो चियक क्षेत्र होइन भनेको चाहिँ जनसङ्ख्या चाहिँ कम भएको क्षेत्रमा चाहिँ किन गनिएन भनेर चाहिँ तपाईँहरूले देखिहाल्नुभयो। यत्रो यो सबै ठुलो एरिया चाहिँ सबै सगु हो। अझै यहाँदेखि नदेखिएको त कति छ होइन, नदेखिएको एकदमै धेरै छ। थेजन यकदेखि अलिकति वरसम्म सगु पर्छ र यहाँ पर एक्सपोदेखि लिएर यहाँको चाहिँ नगरपालिका कार्यालयहरू छ है, महानगरपालिकाको कार्यालयहरू छ, भवनहरू छ, त्योहरू चाहिँ सबै सगुमा पर्छ। त्यही भएर चाहिँ सगु चाहिँ यो जनसङ्ख्या चाहिँ एकदमै धेरै भएको क्षेत्रमा चाहिँ पर्छ यो थेजन जिल्लाको। र अब चाहिँ म ओह्रालोतिर लागेँ।
त्यो परको म यो अहिले आज मैले डुल्ने भनेकै यो सिटी एरिया मात्रै हो है। यसको आफ्नै वरिपरि चाहिँ पेरिफेरीमा रहेर चाहिँ म भिडियो बनाउने वालामा छु। र अहिलेसम्म यो पार्कको चाहिँ ग्रान्ड ओपनिङ नभइसकेको अवस्था छ। एकदमै व्यस्त छ, व्यस्त भए पनि कति शान्त छ। अपार्टमेन्टहरूमा चाहिँ आवाज एउटा पनि नजानको लागि चाहिँ अब काँचको वालहरू चाहिँ राखिएको हुन्छ है, एकदमै अग्लो। फेरि यो गाडीहरूको साउन्ड मुनि मात्रै हो, करिब करिब 5 फुट 5 तलादेखि माथि गएपछि यिनीहरूको साउन्डहरू सुनिँदैन। अनि यो पार्कको एरिया ताल, अब यसलाई चाहिँ ग्रान्ड ओपनिङ हुँदाखेरि पक्कै पनि म आउनेछु है। Do not touch भनेर चाहिँ यहाँनिर do not enter भनेर रहेछ, यहाँभित्र चाहिँ छिर्न मनाइ छ भनेर। र के लाग्छ तपाईँहरूलाई? यहाँ चाहिँ अब सम्भवतः यो फुटबल ग्राउन्ड पनि हुनसक्छ भोलिको दिन, कन जाने। र यहाँनिर चाहिँ अब भाडाको लागि चाहिँ रुमहरू खाली भनेर चाहिँ यहाँ विज्ञापनहरू पनि टाँसिएको छ। र अब यो दामी भवन, अघि नै पनि भने यो भवनभित्र चाहिँ अब म हेर्छु, तर ग्रान्ड ओपन चाहिँ अब कहिले हुने हो त्यहाँनिर लेखिरहेको छ, सायद डेट पनि हो कि हो, डेट पनि राखेको रहेछ 2000। ए यो फोन नम्बर चाहिँ राखेको रहेछ यहाँनिर, तपाईँहरू यदि पसल गर्नुहुन्छ, स्टल खोल्नुहुन्छ भन्ने। अहिले चाहिँ केही रेस्टुरेन्ट आइटमहरू चाहिँ खुल्ला छ है, एक तलासम्म चाहिँ खुल्ला रहेछ र केही चाहिँ फार्मेसीहरू खुल्ला छ। बिल्डिङ चाहिँ एकदमै शानदार छ, भव्य छ। नो ब्रान्डको चाहिँ बर्गर रहेछ। अनि ओलिभ यङ भन्ने यो चाहिँ कस्मेटिक सामानहरू हो। यहाँनिर चाहिँ बुकिङको लागि चाहिँ एकदमै धेरै चाहिँ विज्ञापनहरू चाहिँ राखिएको छ। फिमान क्लिनिक 7 तलामा रहेछ। यो फिमान भन्दा मोटोपनहरूको लागि चाहिँ क्लिनिक रहेछ 7 तलामा। यो छोरी मान्छेको लागि पनि क्लिनिकहरू रहेछ। बिल्डिङ चाहिँ एकदमै भव्य छ। र यो चाहिँ नो ब्रान्ड अलिकति सस्तो रहेछ। यहाँको मैले सबैभन्दा बेस्ट चाहिँ लिएको छु है।
बर्गर। अनि यो चाहिँ अब इङ्ग्लिस र कोरियन दुइटैमा रहेछ। मैले चाहिँ इङ्ग्लिस अप्सनलाई चाहिँ अन गरेँ। अनि यहाँ थरी थरीको छ, यो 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 मेगा, यो डबल रहेछ है, यो पनि धेरै मेगा। अनि म चाहिँ अलिकति झ्यापै नै खाने हुँदाखेरि चाहिँ झ्यापैवाला योवाला नै बेस्ट पनि रहेछ। अनि यसमा पनि फुलमा चाहिँ यति तिर्नु पर्ने, यो सिङ्गलमा यति भनेपछि चाहिँ सेटमै चाहिँ मैले युज गर्नुपर्छ जस्तो लाग्यो। पेमेन्ट पैसा चाहिँ भित्र बसेर खाने अनि पेमेन्ट गर्ने, क्रेडिट कार्ड कहाँ भन्ने यो कार्डमा अर्डर यहाँ छिर्यो र यति भइसकेपछि चाहिँ छिर्यो। र यो पछाडिको एडभर्टाइज पनि तपाईँले देखिहाल्नुभयो है, वाइपी मोर भनेर चाहिँ it's good enough भनेर चाहिँ त्यसरी भनेको छ। अब हेरौँ कस्तो खालको हुन्छ यहाँको टेस्टहरू। यो चाहिँ भयो केचप, केचपलाई ढक्क राख्ने यहाँ रहेछ। केचपलाई ट्याक्कै यहाँनिर राख्यो। फ्रेन्च फ्राई बेसी। मलाई अब घरतिर चाहिँ आलु पकाउँदाखेरि वाक्क लाग्यो भने चाहिँ बाहिर किनेर राखेर मजा आउँछ मलाई। र यो रहेको छ नो ब्रान्ड वाइपी मोर होइन, it's enough, it's good enough भनेर चाहिँ लेखेको छ। र यो सबैभन्दा बेस्ट भनेर चाहिँ मैले
फाइनल्ली चाहिँ मैले यो सिटी पनि टोटली टुर गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? अहिले यता परपट्टि चाहिँ अब गाडी कुदिरहेछ।
यो वालले गर्दाखेरि चाहिँ यहाँको साउन्ड पोल्युसनमा चाहिँ धेरै धेरै कन्ट्रोल होइन, पुरै लगभग लगभग 90% चाहिँ कन्ट्रोल भएको छ यहाँसम्म है। यहाँदेखि अझै उता पर अर्कै कम्पाउन्ड छ, त्यो कम्पाउन्डदेखि अझै माथि यो त्यो भित्रको ब्लकहरूले त झन् पुरै रोक्ने त भइ नै हाल्यो। कति शान्त छ बाहिर, खतरा रोड, यहाँभित्र यस्तो मजाले हिँड्ने है आनन्द तरिकाले, एकदमै सेफ्टी। टक्क सिगरेट खाँदै गरेको केटी हो बब्बालदेखि। अनि पार्कभन्दा कमी छैन नि त यो, ट्याक्क हेर्दाखेरि कति शान्त र आनन्दको ठाउँहरू। वाउ, छैन त कमालको, एकदमै कमालको छ। र यहाँदेखि अलिकति अगाडि आइपुग्ने बित्तिकै चाहिँ अघि मैले जुन बेलामा चाहिँ इन्ट्री गरेको थिएँ त्यो इन्ट्री गरेको ठाउँमा चाहिँ म ट्याक्कै पुग्नेछु है। अनि यिनीहरूको ब्लकहरूको नाम हुन्छ है, कुन कति नम्बरको ब्लक। एकचोटि हामी चाहिँ विदेशमा रहँदाखेरि सबै ब्लकहरू उस्तै उस्तै छ नि त, कलरहरू उस्तै उस्तै है। अनि लास्टमा छिर्यो, छिर्न चाहिँ अब कुन हो कुन हो रुम, ब्लक नम्बर पनि कुन हो थाहा छैन, रुम पनि कुन हो थाहा छैन। ट्रिफुल सिटी माथि लेखिरहेछ, Treeful City and lake side भनेर, लेक फोरेस्ट पो रहेछ, sorry, Treeful City and lake forest भन्ने, ट्रिफुल सिटी लेक फोरेस्ट भन्ने रहेछ है यो अपार्टमेन्टको नाम, सिटीको नाम। अनि यहीँभित्र चाहिँ अघि एउटा विद्यालय थियो, उता पार्क थियो, ताल थियो, त्यो ताल रिसोर्टहरू चाहिँ खोल्ने क्रममै छ। अब शान्त। र अघि मैले इन्ट्री गरेको ठाउँ चाहिँ यो हो। आजको भिडियो चाहिँ यही अपार्टमेन्टको पेरिफेरीमा रहेर चाहिँ बनाएको छु। र अघिको स्कुलहरूको ब्लकहरू त्योहरू हो। र यति एरिया छ। अब उता बाँकी अर्को एरिया छ, त्यो एरियामा पनि पछि अपार्टमेन्ट सायद बन्न सक्छ। अब यताको अपार्टमेन्टहरू फाल्टै हो, उताको अपार्टमेन्ट फाल्टै हो। आज मैले घुमेको अपार्टमेन्ट अनि बर्गर खाएको रेस्टुरेन्टहरू चाहिँ सबै ट्रिफुल सिटी भनेर है, लेक फोरेस्ट ट्रिफुल सिटी भनेर चाहिँ यहाँनिर लेखिएको छ। र आजको घुमघाममा चाहिँ तपाईँहरूलाई केही हदसम्म यो यही अपार्टमेन्टमा चाहिँ अब हजारौँ मान्छे बसेको छ, तिनीहरूलाई चाहिँ कस्तो सुविधा दिएको छ भन्ने विषयमा केन्द्रित रहेर चाहिँ भिडियो बनाएको थिएँ। आशा छ तपाईँहरूले मन पराइदिनु भयो होला भन्ने, र आउने दिनहरूमा पनि बनाउँदै जानेछु। हवस् त, धन्यवाद।